देशको राजनीतिमा ठूलो हलचल उत्पन्न भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका छन्। प्रहरीले उनीहरूलाई जेनजी आन्दोलनका क्रममा भएको नागरिक मृत्यु प्रकरणमा हेलचक्र्याइँ गरी ज्यान मारेको अभियोगमा नियन्त्रणमा लिएको हो। शनिबार बिहान प्रहरीले भक्तपुरको कटुन्जेस्थित निवासबाट रमेश लेखकलाई पक्राउ गरेको थियो। पक्राउपछि लेखकले आफूलाई राजनीतिक पूर्वाग्रह र प्रतिशोधपूर्ण ढङ्गले पक्राउ गरिएको दावी गरेका छन्। उनले यसलाई राजनीतिक तथा कानुनी रूपमा सामना गर्ने बताएका छन्। मन्त्री परिषदको निर्णयबाट पक्राउ गर्ने अभ्यास कानुनको मजाक भएको भन्दै उनको भनाइ छ। त्यस्तै पक्राउपछि प्रतिक्रिया दिँदै पूर्व प्रधानमन्त्री केपी ओलीले पनि यो कदम प्रतिशोधपूर्ण भएको बताएका छन्। प्रहरी पक्राउ पूर्जे लिएर पुगेपछि उनले आफ्ना कानुन व्यवसायीसँग परामर्श गर्दै कानुनी लडाईँ लड्ने घोषणा गरेका हुन्। उनका कानुनी सल्लाहकारले समेत पक्राउ गैरकानुनी रहेको दावी गरेका छन्। प्रहरीका अनुसार 3 दिन अघि सार्वजनिक भएको जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा पक्राउ गरिएको हो। प्रतिवेदनले आन्दोलनका क्रममा भएको लापरवाहीका कारण नागरिकको ज्यान गएको निष्कर्ष निकालेको हो। सोही आधारमा मुलुकी अपराध संहिताको दफा 281 र 282 सँगै 283 अन्तर्गत कारबाही बढाइएको जनाइएको छ। ती दफामा हेलचक्राई गरी ज्यान मार्न नहुने व्यवस्था छ, जस अन्तर्गत 3 वर्षसम्म कैद र जरिवानाको सजाय हुन सक्ने कानुनी प्रावधान रहेको छ। नवनियुक्त प्रधानमन्त्री बालेन शाहले शपथ लिएको केही घण्टाभित्रै बसेको मन्त्री परिषद बैठकले सुरक्षाकर्मी बाहेकका व्यक्तिहरूको हकमा आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय पनि गरेको थियो। त्यसपछि नै पक्राउ प्रक्रिया अघि बढाइएको हो। यसैबीच गृहमन्त्री सुदन गुरुङले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै कानुनभन्दा माथि कोही नहुने स्पष्ट पारेका छन्। उनको यो कदम प्रतिशोधपूर्ण नभई न्यायको सुरुवात भएको बताएका छन्। उता अध्यक्ष केपी ओलीको पक्राउको विरोधमा नेकपा एमाले सडकमा उत्रिने भएको छ। पार्टी सचिव महेश बस्नेतले सामाजिक सञ्जाल मार्फत प्रदर्शनमा सहभागी हुन आह्वान गरेका छन्। उनले यस घटनाले देशमा राजनीतिक द्वन्द्व बढ्ने खतरा रहेको उल्लेख गरेका छन्। पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीको पक्राउसँगै देशको राजनीतिक वातावरण थप तातिएको छ। अब कानुनी प्रक्रिया कसरी अगाडि बढ्छ र राजनीतिक समीकरणमा यसले कस्तो प्रभाव पार्छ भन्ने विषयमा सबैको ध्यान केन्द्रित भएको छ। दर्शक महानुभावहरू, यस्तै ताजा अपडेट अनि देशभरका महत्त्वपूर्ण खबरहरू हेर्नका लागि कृपया हाम्रो च्यानल ट्रुथ टक्स नेपाललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला।